Nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री माधव कुमार नेपालले सहमतिमा संसद अधिवेशन आह्वानका लागि आफूले तत्कालै पहल सुरु गर्ने बताउनु भएको छ। 10 दिनको विदेश भ्रमण पूरा गरी आज स्वदेश फर्कनुभएका प्रधानमन्त्री नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सहमतिमा छिट्टै सदन बैठक बोलाउने बताउनु भएको हो। उहाँले विशेष अधिवेशन बोलाउने संवैधानिक अधिकार भए पनि निकासका लागि राजनैतिक दलहरू बीचको सहमतिबाट नियमित अधिवेशन बोलाउनु पर्नेमा जोड दिनुभयो।
के हुन्छ, उहाँहरूलाई एकदम हतार छ भने उहाँहरूले आफ्नो प्रयोग गर्न सकिहाल्नुहुन्छ अधिकारको प्रयोग। सहमतिबाट जान चाहनुहुन्छ भने अरू पार्टीहरूसँग सल्लाह गर्नु पर्यो। पार्टीहरूको बिचमा सल्लाह हुने बित्तिकै हामी तुरन्तै बोलाइदिन्छौँ, होइन भने पनि सरकार आफ्नो प्रक्रियाबाट अगाडि बढ्नेछ।
प्रधानमन्त्री नेपालले आफ्नो भ्रमण सफल रहेको बताउँदै आफ्नो भ्रमणको क्रममा कम्बोडिया र बेल्जियमका सरकार प्रमुखहरूसँग द्विपक्षीय हितका विषयमा छलफल भएको बताउनुभयो। उहाँले आफ्नो भ्रमणले राजनीतिक गतिरोध अन्त्यका लागि कुनै असर नगरेको दावी गर्दै विदेशमा रहँदा पनि प्रमुख दलका शीर्ष नेताहरूसँग गतिरोध अन्त्यका लागि टेलिफोनबाट कुराकानी गरेको जानकारी दिनुभयो।
यहाँ कुनै काम रोकिएको पनि छैन। म गएको कारणले गर्दा कोही नेता बिरामी भएर सुतेका होइनन् होला, यहाँ काम रोकिएको पक्कै पनि छैन होला। त्यसो हुनाले चाहिँ बिजनेस एज युजुअल गइरहेको छ। अब विभिन्न नेताहरू अहिले बाहिर पनि भर्खर स्विडेनबाट एउटा टिमै आयो, महत्त्वपूर्ण व्यक्तिहरूको टिम आजै फर्केको छ। हिजो मात्रै एमालेका अध्यक्ष नै फर्किनु भएको छ भनेपछि यहाँ बसेर कुनै चिजहरू केही ब्रेक थ्रु हुन्छ आएको होइन। बरु मैले नै बाहिरबाट पनि कमरेड प्रचण्डलाई फोन गरेका थिएँ कि यो प्रक्रियालाई अगाडि बढाउनुहोस्। नेकपा एमालेका महासचिव ईश्वर पोखरेललाई पनि मैले फोन गरेका थिएँ। नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि मैले एप्रोच गर्नु खोजेँ कि बाहिर भए पनि यहाँको चाहिँ यो प्रक्रियालाई अघि बढाउनका लागि चाहिँ आफ्नो तर्फबाट प्रयत्न हुँदै गयो भने त्यसलाई अझै गति दिन सकिन्छ। मेरो तर्फबाट फेरि पनि समस्या समाधान गर्नका लागि के भूमिका खेल्नुपर्छ त्यो खेल्नका लागि म सदैव तयार रहेको छु।
राजनीतिक सङ्कट चुलिएको बेला विदेश भ्रमणमा निस्केको भन्दै प्रधानमन्त्री नेपालको चौतर्फी आलोचना भएको थियो। प्रधानमन्त्रीको स्वागतको लागि उपप्रधानमन्त्री विजय कुमार गच्छदार, गृहमन्त्री भीम रावलका साथै अन्य मन्त्रीहरू, नेपाल प्रहरी, नेपाली सेना एवं सरकारका उच्च पदस्थ अधिकारीहरू विमानस्थल पुग्नु भएको थियो। प्रधानमन्त्री नेपाल 10 दिने भ्रमणपछि स्वदेश फिर्ता सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.